अखिल नेपाल फुटबल सङ्घ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ र पोखरा क्रियटिभ अवार्ड हाउसका सञ्चालक रामकृष्ण पौडेलबिचको आरोप प्रत्यारोप। रामकृष्ण भन्छन् हातपात गरे, मिलन भन्छन् ठग्यो।
उसले ठुल्ठुलो कुरा गरे मसित, होइन? उसले हाम्रो ठगेको त हामीले बिर्सिनु भएन नि त। उसले त पहिला हामीले
सीसीटीभी फुटेजमा के छ?
ताण्डव, तथ्य सत्यको खोजीमा।
आइतबार अखिल नेपाल फुटबल सङ्घ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले पोखरा क्रियटिभ अवार्ड हाउसका सञ्चालक रामकृष्ण पौडेललाई हातपात गरेको खबर बाहिरियो। बक्यौता रकमको विषयलाई लिएर अध्यक्ष गुरुङले पौडेललाई हातपात गरेको बताइएको थियो। पौडेलले जिल्ला प्रहरी कार्यालयमा यसबारे ठाडो उजुरी दिएको समेत बताएका थिए। पौडेलले सुरुमा अभद्र व्यवहार गरेको र पछि धकेलेको र ढुङ्गा ताकेको बताएका थिए, जसको सीसीटीभी फुटेज हामीलाई प्राप्त भएको छ। सीसीटीभी फुटेज हेर्दा अध्यक्ष गुरुङ र पौडेल बीच सुरुमा भनाभन भएको देखिन्छ। उनीहरू बीच बाझाबाझ सुरु भएपछि त्यहाँ रहेका अन्यले छुट्याउन प्रयास गरेको देखिन्छ। पछि एन्फा अध्यक्ष गुरुङ बाझिँदै बाहिर निस्कन्छन् र आक्रोशपूर्ण शैलीमा ढुङ्गा टिपेर ताक्छन्। यो हेर्नुहोस्। अवार्ड हाउसका पौडेलले गत वर्षको मनोकामना केबल कार कपको 12 लाख बढी रकम तिर्न बाँकी रहेको बताएका छन्। 12 मध्ये पटक पटक गरेर 2 लाख पाएको हो, उनले भनेका छन्। पौडेलले आफूले पाउनुपर्ने रकम पाउनुपर्ने र आवश्यक अनुसन्धान गरी अध्यक्ष गुरुङलाई कारबाही गर्नुपर्ने माग समेत गरेका छन्। यता अखिल नेपाल फुटबल सङ्घ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले पोखरा क्रियटिभ अवार्ड हाउसले ठगेको कारण आक्रोशित बन्न पुगेको स्पष्टोक्ति प्रस्तुत गरेका छन्। आज मङ्गलबारदेखि लेखनाथको भण्डाढिकमा आयोजना हुने प्रथम मुख्यमन्त्री कपको ब्यानर बनाउन अवार्ड हाउस पुगेका गुरुङलाई गत वर्ष सम्पन्न मनोकामना केबल कार पोखरा कपको बक्यौता रकममा अस्वाभाविक बढाइएकोले आफू आक्रोशित हुन पुगेको ताण्डव न्युजलाई बताएका छन्। गुरुङले विगत 5-6 वर्ष पहिलेदेखि नै क्रिएटिभ हाउसमा काम गर्दै आएको बताउँदै उनले अहिलेसम्म ठगिँदै आएको सुनाएका छन्।
अब त्यो क्रिएटिभ भन्ने त्यो एउटा चाहिँ सिल मेडल बनाउने ठाउँ हो त्यो। हामीले लगभग त्यहाँ काम गरेको 5-6 वर्षैभन्दा बढी भयो, होइन? उसले अहिलेसम्म हामीलाई यति ठगे रहेछ। अब 20-22 रुपियाँमा बन्ने स्क्वायर फिटमा बन्ने कुरा उसले चाहिँ हामीलाई अहिलेसम्म 50 रुपियाँ 55 रुपियाँ दरले लिएर रहेछ। भनेपछि अहिले हामीलाई उसले चाहिँ हामीलाई 9-10 लाखभन्दा बढी ठगिसकेको रहेछ, होइन? हिजो पनि के भयो हो भने अब त्यही म मुख्यमन्त्री कपको सिलसिलामा, मुख्यमन्त्री कप गर्ने सिलसिलामा कार्यक्रममा हामी त्यहीँ बनाउन गएँ, उसलाई पनि नाप्न लिएर गएँ। पछि गइसकेपछि नापेर आइसकेपछि ल गर्नै पर्दैन, हामीले एडभान्स पनि दियो, हामीले उसलाई एडभान्स पनि दियो हो। अनि पछि उसले के भने उसले आखिरीमा 50-55 कुरा गर्यो, 20-22 रुपियाँमा बन्छ भने तिमीले उहिले पनि उसले चाहिँ हामीलाई त्यतिसम्म चाहिँ उसले ठगिरहेको रहेछ भने चाहिँ तिमीले यो गर्न तिमीले महँगो भयो भाइ, पहिला पनि तिम्रो महँगो भयो, तिमीले यसरी हामीलाई लिएर रहेछौ, होइन? अहिले पनि महँगो भयो घटाउँ भन्दाखेरि उसले चाहिँ अलिकति यही बेलामा ठटाउने। अब यो कुरा त म पनि जान्छु नि यो सम्बन्धित ठाउँमा, होइन? दुर्व्यवहार केही पनि होइन यो। आफ्नो के अरे महँगो भयो भने महँगो भयो भन्न पाइन्न, पाइन्न। पहिला तिमीले यसरी महँगो लियो भन्न पाएन। उसले नरमै भने उसलाई, राम्रोसित भने उसलाई, ल भाइ यसरी चाहिँ ल तिम्रो चाहिँ यसरी महँगो लिएर चाहिँ पैसा घटाएर काम गर्नु पऱ्यो भन्दा त हुन्न, अहिले हुँदै हुन्न भने, होइन? उसले ठुल्ठुलो कुरा गरे मसित, होइन? उसले हाम्रो ठगेको त हामीले बिर्सिनु भएन नि त। उसले त पहिला हामीले त्यत्रो पैसा उसले लुटेर रहेछ हामीलाई, होइन? त्यत्रो लुटेपछि उसलाई भन्नु परेन पैसा किन हामीलाई त्यत्रो लिएको भन्यो भनेपछि त अब त म त जान्दैन सम्बन्ध। अब त यो के भन्छ यो सम्बन्धी यो दोकान सोकानलाई उस गर्ने के भन्छ यसलाई, यो चाहिँ यो के भन्छ नापतोल विभागमा गएर म त हाल्छु नि यसो। यो दुनियाँ साधारण जनतालाई ठगिरहेको छ उसले, हँ? सिल मेडल बेचिरहेको छ उसले। छ होला उसले भिडियो खिच्यो होला, उसको सिसी क्यामेरा होला, हो मुख हालाल भएको झगडा भएको त्यही हो कुरो होइन। उसको फ्यामिली उसको ग्रुपमा मसित झम्टिन आयो, झम्टिन आएपछि हाम्रो नि हात हालाल भएको। 50-55को हिसाबले त अझै पनि उसलाई चाहिँ त हामीले दिएको हिसाबले पनि अझै त उसित त हामीले त 3-4 लाख बढी उसित त हामीले रिटर्न लिनुपर्छ त्यो हिसाबले त।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।